नमस्ते, जय श्रीराम। दसैँ आयो है। अब तपाईँहरूको पनि सपिङहरू हुँदै होला दसैँको। हामी पनि यहाँ नवरात्रि सेलिब्रेट गर्छ दिल्लीमा, 9 डेजको फास्ट, अनि त्यहाँबाट फास्ट खोलेर दशहरा सेलिब्रेट गर्छ है। उताको जस्तो हुँदैन, यहाँ अलिक डिफ्रेन्ट छ। लसुन प्याजहरू खाँदैन यति बेला है। अनि लास्ट ट्युजडेको चाहिँ आज कन्टिन्यू गरेको है। तपाईँहरूलाई मैले भन्दै थिएँ लास्ट ट्युजडे कि अक्टोबर 2002 बाद घर खाली भयो एकदमै है। घर खाली भयो। तल तपाईँलाई थाहा छ, पाँचवटा रुम अनि किचन अनि माथि तिनवटा रुम है। अब खाली, हामी सानो सानो है, त्यहाँनिर अब बस्नु कोसँग है। अनि हाम्रो बोजू, मेरो मम्मीको मम्मी है, उहाँ हामीसँग आएर नोभेम्बरमा सिफ्ट हुनुभयो, नोभेम्बर 2002। नानीहरूको जिम्मेवारी म लिन्छु भन्नुभयो बोजूले। यो कुरा भन्नु बहुत ठुलो हिम्मत चाहिन्छ है, हर किसीको बसमा हुँदैन यो भन्नु। बोजूले यत्रो ठुलो आँट गर्नुभयो, मेरो प्यारो बोजू। मैले बुवाको आमा बाउ देखिनँ, मलाई थाहा छैन उहाँ कस्तो हुनुहुन्थ्यो भनेर है। मेरो बोजूको बाजे पनि कार एक्सिडेन्टमा उहाँ बित्नु भएको है। बोजू एउटा अलरेडी अ विडो। अब पुरानो जमानामा कतिवटा नानी हुन्छ, 10, 12 कतिजना हुन्छ है। बोजूले उहाँहरूलाई पनि हुर्काइसक्नु भएको। स्टिल आफ्टर that बोजूले हामीलाई हेर्ने भनेर रेस्पोन्सिबिलिटी लिनुभयो। बोजूको पेन्सन 2500, I think. Pension सोच्नुहोस् है, 2000 या 2500, त्यति बेला त्यति नै हुन्थ्यो है। यति अमाउन्टमा पनि बोजूले आँट गर्नुभयो हामीलाई पाल्नु, एउटा टुराटुरीलाई 25,000 पनि होइन, 2500। कति म्याटर गर्छ है यो कुरा। बोजूले कहिले फिल गराउनु भएन म यो गर्नु सक्दिनँ, त्यो गर्नु सक्दिनँ। Although things were very limited, but still suffer गरेन कि ला आज के खानु, भोलि के खानु। अब त्यत्रो माथिदेखि सिधै अब तलै आएको है, तर त्यस्तो बोजूले कहिले फिल गराउनु भएन, न सफर गराउनु भयो कि नानीहरू म यो गर्नु सक्दिनँ, त्यो गर्नु सक्दिनँ। स्कुल हामी फ्रीमै पढ्थ्यो है, स्कुलिङ हाम्रो फ्री थियो। अनि thanks to my principal Captain Prakash Mani Pradhan. अनि बाँकी घर चाहिँ बोजूले हेर्नुहुन्थ्यो है। त्यहाँबाट माथि तिनवटा रुम बोजू, हामी, सानो मामा पनि बस्नुहुन्थ्यो, हामी सेयर गर्नुहुन्थ्यो है। त्यति बेलै त्यही टाइममा मैले खानाहरू बनाउनु पनि सिकेँ, सिक्नै पर्यो है। मामा म टर्न वाइज पकाउँथ्यो है। कहिले मैले भाँडा धुन्थेँ, मामाले पकाउनुहुन्थ्यो, कहिले मामाले, मतलब टर्न वाइज गर्थ्यो है। अनि अब तल्लोपट्टि रुम चाहिँ पुरा खाली है, त्यहाँ चाहिँ हामीले टेनेन्ट खोज्दै थियो। बट त्यो भन्छ नि, ब्याड लक आएपछि ब्याड लकै कन्टिन्यू हुन्छ नि। त्यहाँनिर कोही रेन्टमा बस्नु पनि नमानेको, डराउँथ्यो। I don't know why, उनीहरूकै के अब पर्सनल रिजन्स होला, रेन्टमा बस्नु मान्थेन त्यो कोही पनि। अनि अलमोस्ट 2 इयर्स त्यो घर तलपट्टि खाली रह्यो, बोजूले चलाइरहनु भएको थियो। बिचमा म पनि फ्रस्ट्रेट हुन्थेँ अभियसली, यो नेचुरल नर्मल कुरा हो, फ्रस्ट्रेसन किन हुँदैन है। तर बोजूले कति ठुलो आँट उहाँको, बोजूलाई म धेरै धन्यवाद भन्छु हामीलाई हेरिदिनु भएकोमा। She was one of the great lady. उहाँको नाम स्वर्गीय अमृत माया शर्मा है, the lady who had unconditional love for us. मान्छेहरूले भन्छ नि, आफ्नै अब मान्छेहरूको normal dialogue, it's normal dialogue क्या, हाम्रै कति प्रब्लम हुन्छ, आफ्नै घरमा कति प्रब्लम हुन्छ, कसको घरमा प्रब्लम हुँदैन? एउटा नेताको घर त, मोदीजीको घरमा पनि प्रब्लम होला। एउटा नेताको घरदेखि लिएर एउटा सानो झोपडीमा बस्ने मिडल क्लास सबैको घरमा प्रब्लम हुन्छ, कसको घरमा हुँदैन? हाम्रो घरमा पनि केही इस्युज हुन्थ्यो होला है। तर मेरो मम्मी बुवा उहाँ गोर्खाल्यान्डको निम्ति यति सिरियस हुनुहुन्थ्यो, उहाँले त्यो प्रब्लमलाई पनि साइड राखेर they were busy for, you know, so much dedicated to Gorkhaland है। हामीलाई बोजूकोमै छोडिदिनुहुन्थ्यो कति, मोस्ट अफ the time है। त्यही कारण बोजूसँग मलाई धेरै एट्याचमेन्ट छ। बोजूकोमै छोडिदिनुहुन्थ्यो। बोजूले नै हामीलाई ज्यादा हुर्काउनु भयो है। उहाँ दुईजना एकदमै गोर्खाल्यान्ड भनेपछि एकदमै सिरियस है। उहाँको पनि कति ठुलो सेक्रिफाइस रहेको छ है यसको निम्ति। धेरै साल बाद चाहिँ सबै कुरा बुझ्दै जाँदैछ है, एनालाइज गर्दै जाँदैछु, यस्तो चाहिँ किन भयो होला, त्यस्तो किन भयो होला, why this happened to us, ये क्यों नहीं हुआ, यस्तो के भयो भनेर चाहिँ। अब बिचमा फ्रस्ट्रेट पनि हुन्थेँ है, के भएको है, अब कहाँ माथिदेखि तल झरेर। बट स्टिल म यसलाई I counted as a blessing है, किनभने हाम्रो त्यस्तो गति भएन। जस्तो आमा बाउ मर्दा कस्तो गति हुन्छ, नानीहरूको घर हुँदैन, कहीँ बस्ने खाने जग्गा पनि हुँदैन, अब 10वटा कुरा हुन्छ। But still, and I count this as a blessing. मेरो बोजूले गर्दा, उहाँको यति ठुलो हिम्मत, यति ठुलो आँट कि उहाँले हामीलाई सबै कुरो नै पुऱ्याइदिनुहुन्थ्यो। नट अब ल्याभिसली त अभियसली हुँदैन, बट एउटा पेट भर्ने है। मलाई कतिले सोध्नु पनि भयो क्या, तपाईँ पोलिटिक्स जोइन गरेन भनेर है। अब त्यो सानो भूमिकाको आन्सर है, पोलिटिक्स के हो पोलिटिक्स? हामीलाई त चक्लेट, मिठाई, कसैले अँगालो मारेर "नानी आऊ, आऊ, माया गर्छ हामी", त्यही होला पोलिटिक्स। रोटी सब्जी खानु पायो त्यति बेला, त्यही होला पोलिटिक्स है। के हो, के हो पोलिटिक्स? रेन्टमा मान्छेहरू पाउँदै नपाएको है, खाली तल, अब के गर्नु, तर पनि बोजूले चलाइरहनु भएको थियो। अन्त एकपल्ट चाहिँ हाम्रो त्यो माथिल्लो तलामा छाना चुने भयो, पानी पर्छ, उता कस्तो पानी पर्छ है। अनि अब त्यो छाना बनाउनै पऱ्यो, घरभित्र टप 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 पानी चुहिरहेको छ है। अनि मम्मीको एउटा चेन, गोल्ड चेन एन्ड एउटा ब्याङ्गल चाहिँ बोजूले राखिदिनु भएको थियो है। अनि बोजूले मलाई सोध्नुभयो, "नानी भूमिका, यो त्यति बेला अब रेन्ट पनि पाएकै छैन है, कहाँबाट बनाउनु त्यत्रो हर चिज पनि?" बोजूले भन्नुभयो, "नानी, यो बेचिदिने ब्याङ्गल है, छाना बनाऊँ, मेरोमा पनि पैसा छैन अहिले नानी, पुग्दैन" भन्नुभयो। बोजूले त त्यस्तो गर्नुहुन्थेन, सोध्नुहुन्थ्यो। अन्त मैले अझै तपाईँलाई ठिक लाग्छ भने गर्नुहोस् न भनेर मम्मीको एउटा ब्याङ्गल बेचेर त्यो माथि छाना चुँदै गरेको छाना बनाएँ। बिचरा बेलुका हामी बाल्टी थपेर, बाल्टी राखेर त्यहाँनिर अब पानी आउँछ है। बोजूले तर त्यो ठिक गरिदिनु भयो है। अनि 2 इयर्ससम्म रेन्टहरू पनि पाएन, अलिक साह्रै पर्थ्यो, तर पनि चलिरहेको थियो। अनि आफ्टर 2 इयर्स हामीले फाइनली टेनेन्ट पायो। टेनेन्ट त्यही सिक्किमको हुनुहुन्थ्यो। उहाँको छोरा त्यहाँ सेन्ट अगस्टिन स्कुलमा एडमिसन लगाउनु भएको थियो है। अनि उहाँ आएर बस्नु थाल्नुभयो। बोजूले 3000 रेन्ट गर्नुभएको थियो। छ सातजना थियो त्यो फ्यामिलीमा है। अन्त बोजूले अब 3000 भन्नु, अब त्यहाँ उता त्यस्तै चल्छ, रेन्टहरू बेसी नै माग्दैन है। अन्त उहाँ बस्नु थाल्नुभयो, अलिक ब्यालेन्स भयो बोजूको त्यो 2500, त्यो तल रेन्ट 3000 है। त्यहाँबाट छ्यामाहरू, I think सिङ्गापुरमा जब गर्नुहुन्थ्यो होला बोजूको सानो छोरी, अन्त अझै एकजना छ्यामा। अनि उहाँले पनि बोजूलाई पैसा पठाउनुहुन्थ्यो होला, आमा हो है। तर हामीलाई कसैले केही त्यस्तो कहिले पनि सुनाएन कि पैसा अब जे पनि हो, सुनाएन। बोजूले आफै जे पनि बोजूले गरिदिनुहुन्थ्यो है। अन्त त्यसै पैसाको खाँचो भइ नै रहेको हुन्थ्यो है। अनि मलाई, म नाम कसैको लिँदिनँ है, कोही छैन कोही नै, अब जसले नराम्रो चिजहरू गर्नुभयो, भगवान्ले देखिरहनु भएको छ है। म नाम कसैको लिँदिनँ है। एकजना हुनुहुन्थ्यो कोही, अब मम्मीले उहाँलाई पैसा राख्नु दिनुहुन्थ्यो एभ्री विक, मेरो आँखाको सामने, "यो जम्मा गरिदिनुहोस् ल, मेरो राखिदिनुहोस् ल" भन्नुहुन्थ्यो। सायद मम्मीले उहाँलाई नोमिनी राख्नु भएको होला। मेरो आमा बाउको पनि मन त यति नै ठुलो, they used to trust blindly to anyone क्या। उहाँहरूले ट्रस्ट गर्नुहुन्थ्यो, दिदी, दाजु, अब वाटएभर, के के साइन हो है। अन्त पैसा जम्मा गर्नुहुन्थ्यो, एभ्री विक गएर मलाई पनि लानुहुन्थ्यो मम्मीले है। अन्त राखिदिनुहोस् ल यो भन्नुहुन्थ्यो। त्यहाँबाट अब अभियसली कति वर्ष जम्मा गरेको, केही त थियो होला नि त त्यहाँ है। अन्त त्यति बेला बोजू हुँदा नै पैसाको अलिक निड भयो, अलिक क्या निकै नै निड भयो है। अन्त म त्यहाँ गएँ पनि त्यो मान्छेको घरमा। अन्त मम्मीले तपाईँकोमा, मैले गएर भनेँ, म पनि सानै थिएँ, तर भने मम्मीले तपाईँकोमा पैसा राख्नुहुन्थ्यो नि, जम्मा गर्नुहुन्थ्यो नि, दिनुहोस् न, हामीलाई चाहिन्छ है, खर्च पुग्दैन भने। She denied. She said, छैन पैसा। साफ मना गरिदिनु भयो क्या, पैसा छैन भनेर। त्यस्तो हुँदो रहेछ मान्छेहरू। अन्त म फर्केर घर आएँ, बोजूले भने छोडिदे नानी, के हुँदैन भन्नुभयो। त्यतिकै चलिरहेको थियो, त्यतिकै चलिरहेको थियो है। बिच बिचमा रिस पनि उठ्छ, के गर्ने है। त्यहाँबाट अब आजको लागि यति नै राख्छु है। अलिकति मेरोमा इमोसनल ब्रेकडाउन, यो सबै कुरो दोबारा याद गर्नु पनि कति साह्रो पर्छ, but I really want to speak this out. आज यति नै राख्छु है। Thank you so much for watching. तपाईँहरूलाई दसैँको धेरै शुभकामना मेरो तर्फबाट। जय श्रीराम।
Nice, and it's still coming.